दर्शकवृन्द, सरकारले कोरोना भाइरसको उपचारका लागि तयारी अवस्थामा रहन देशभरका सबै अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शनिबार बसेको बैठकले कोरोना भाइरसको जोखिम बढ्दै गरेको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएको हो। अस्पतालको तयारी र अवस्थाबारे 3 दिनभित्र लिखित प्रतिवेदन बुझाउन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिए। उनले भने, कोरोना भाइरसको शङ्कास्पद लक्षण देखिने बिरामी आयो भने तुरुन्तै उपचार गर्न सकिने व्यवस्था मिलाउन आवश्यक भएकाले तयारी अवस्थामा रहन निर्देशन दिएको हो। कोरोना भाइरसको बिरामीलाई छुट्टै उपचार गर्ने व्यवस्था मिलाउन आइसोलेसन वार्डको स्थापना गर्न मन्त्रालयले भनेको छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरसको बिरामीको उपचारका लागि 6 बेडको छुट्टै आइसोलेसन वार्ड स्थापना गरिएको छ। प्रवक्ता श्रेष्ठले भने, टेकु अस्पताल तयारी अवस्थामा छ। टेकुमा नभए पाटन, वीर टिचिङ लगायत अस्पताललाई भनेका छौँ। चीनको युहान प्रान्तबाट फर्केका एक नेपालीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सरकारले सतर्कता बढाएको हो। पछिल्लो समय चीन, हङकङ, जापान, अमेरिकामा यसको संक्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूको सुझाव छ।